मेरो छोरा अब श्रीमती चाहिँ हस्पिटलमा बेडमा एडमिट गरेर होइन, अनि मेरो फ्लाइट भयो क्या, त्यो चाहिँ अलिक दुःख जस्तो लाग्छ।
भनेपछि
अनि म उहाँ पुगेँ, साउदी अरब पुगेँ होइन, अनि यहाँ चाहिँ छोरा जन्मिएको थियो
छोराको अनुहार हेर्नु पनि पाउनु भएन।
पाएन। त्यो अब हाम्रो नेपालीको चाहिँ के भन्छ, बदनसिब भन्छ कि के अभाग्य भन्छ, के भन्छ,
रुनुहुन्न, यता हेरिदिनुहोस् ल, ज्ञानी मान्छे आमा। छोरीलाई के भयो त कर्ण सर?
के किन नानी? ल रुनु हुँदैन। मान्छे जिन्दगी कस्तो कस्तो समस्याहरू पर्छ है, अब यस्ता त पर्छन्, अब
यता हेरिदिनुहोस् नानी, रुनुहुन्न आमा, तपाईँ जस्तो ज्ञानी मान्छे। ल
दुःख सुख आरोह अवरोह त आइरहेको हुन्छ मान्छे जिन्दगीमा चाहिँ है, उतार चढाव त भइरहेको हुन्छ नि।
बच्चादेखि क्या है ड्याडी अफिस जानुहुन्थ्यो नि त, अफिस जाँदा पनि म रुन्थेँ क्या। अनि लाइक अब झन् त्यो विदेश जाँदा झन् मलाई कस्तो भएको थियो है, सेकेन्ड टाइम पनि फर्स्ट टाइम पनि क्या। म सानो थिएँ नि त, ड्याडी कति त्यस्तै 6तिर हो कि कतिर पढ्थेँ म। अनि सानो हुँदाखेरि पनि क्या म ड्याडीलाई कहिले पनि छोड्दिनँ थिएँ क्या। अब जस्तै हुन्छ नि ड्याडी कहिले आउ, बेलुका ड्याडी अलिक ढिलो ढिलो आउनुहुन्थ्यो। अनि राति यहाँनिर त्यो 8 बजे मङ्गली गाडी आउँथ्यो नि, थाहा छ नि, त्यो 8 बजे गाडी आउँथ्यो क्या होइन। अनि हुन्छ नि त्यो ड्याडी कहिले आउनुहुन्छ भनेर कति कुरेर बस्थेँ क्या म।
दर्शक नमस्कार अनि हार्दिक स्वागत छ। तपाईँले फ्रेममा देखिसक्नु भएको छ, अत्यन्तै राम्री अनि ठिकठाक स्टार बहिनी हुनुहुन्छ हामीसँग, करुणा गौतम। त्यसपछि उहाँलाई जन्म दिने बाबा यति भद्र यति शालीन बनाउने, जो चाहिँ दुःख सुख गरेर आज छोरीलाई यहाँसम्म पुर्याउने एक महान बाबा जो चाहिँ कर्ण गौतमजी हुनुहुन्छ। म दुवैजना नमस्कार अनि स्वागत गर्न चाहन्छु।
हजुर नमस्कार, धन्यवाद।
नमस्ते।
सन्चै हुनुहुन्छ?
हजुर एकदम ठिक छ हजुर, ठिक।
है त तपाईँको बाबा आज हुनुहुन्न,
हजुर अगाडि हुनुहुन्छ।
अगाडि हुनुहुन्छ।
हजुर
अनि पुण्य दाइ नि
लाइभमा हुनुहुन्छ।
लाइनमा हुनुहुन्छ अहिले?
लाइभमै हुनुहुन्छ। म भर्खर आउँदाखेरि लाइभमै हुनुहुन्थ्यो उहाँ।
कर्ण सरले चित्त दुखाउनु भयो होला धेरैले पुण्य गौतमको छोरी भन्दाखेरि तपाईँको आफ्नो छोरीलाई।
छैन हजुर, किन चित्त दुखाउने र उहाँलाई अब उहाँसँग चाहिँ अब नाम जोडिन पाउँदा त धेरै खुसी कुरो हो नि, किनकि उहाँ भनेको चाहिँ अलि एजुकेटेड मान्छे भयो, पढ लेखेको शिक्षित मान्छे हुनुहुन्छ। त्यसपछि आएर अब मिडियाहरूतिर सबैले चाहिँ चिनेको मान्छे, उहाँसँग नाम जोड्दा त राम्रो खुसी लाग्यो, किन चित्त
हजुर, अनि तपाईँ हुर्काउने बढाउने, तपाईँ चाहिँ शिक्षा दीक्षा दिने, अनि अर्कै मान्छेले मेरो छोरी भन्दा त चित्त दुख्दैन है?
अनि दुखिया छैन हजुर, एकदम खुसी लागेको छ। अब उहाँसँग, उहाँ त एजुकेटेड मान्छे हो, शिक्षित मान्छे हो, अब त्यही भएर अब सबैजनाले चिन्नु भएको छ उहाँलाई चाहिँ, त्यही भएर दुःख चाहिँ लागेको छैन।
कस्तो भयो पुण्य सरसँगको भेट, बाबासँगको?
एकदम रमाइलो लाग्यो, खुसी पनि लाग्यो।
रमाइलो लाग्यो। के सोच्नु भएको थियो उहाँलाई?
मैले के सोच्नु भएको थियो मतलब
के सोच्नु भएको थियो, कस्तो पाउनु भयो? सोचे जस्तै पाउनुभयो
म त लाइक हुन्छ नि अब त्यो लाइक कमेडी कमेडी टाइपको, अनि हुन्छ नि एकदम खुल्ला साथ बोल्ने, त्यस्तै सोचेको थिएँ, त्यस्तै पाएँ मैले सेम।
हो?
हजुर
एज अ गुड स्पिकर उहाँ होइन, त्यत्तिकै त्यही लयमा त्यही चाहिँ नि वेगमा बोल्न चाहिँ तपाईँले पनि ट्राई गर्नु पऱ्यो भनेपछि उहाँबाट होइन त कस्तो खतरा बोल्नुहुन्छ नि त,
हजुर हो। मजाले बोल्नु, खुल्ला साथ बोल्नु हुँदो रहेछ।
बोल्दाखेरि ओपन भएर बोल्नु पऱ्यो, खुल्ला एकदम पुरै अब खुलेरै बोल्नु हो उहाँ चाहिँ।
धारा प्रवाह दिनु पऱ्यो होइन त।
हजुर हजुर, धारा प्रवाह चाहिँ मान्छेमा चाहिँ एट्र्याक्सन चाहिँ पार्न सक्नु पर्दो रहेछ उहाँको चाहिँ, त्यही शिक्षा लिनु पऱ्यो तिमीले। अब
के भन्नुभयो त उहाँले,
उहाँले पुण्य गौतम उनले उहाँले बाबाले उहाँले त्यही भन्नुभयो, राम्रोसँग पढ्नुपर्छ भन्नुभयो, टिकटकमा धेरै झुन्डिनु नि हुँदैन भन्नुभयो, अनि अब टिकटकमा धेरै टाइम पनि उ गर्नु हुँदैन भन्नुभयो, राम्रोसँग पढ्नुपर्छ, टुप्पी कसेर बस्नुपर्छ त भन्नु भएन, टुप्पी कसेर पढ्नुपर्छ त भन्नु भएन, किनभने मेरो टुप्पी नै छैन भन्दै हुनुहुन्थ्यो।
बाबाले?
त्यही राम्रोसँग पढ्नुपर्छ भन्नुभयो, राम्रो राम्रो मान्छे बन्नुपर्छ भन्नुभयो।
यति राम्रो छोरी कसरी
हजुर अब कसरी बनाउनु भन्ने, अब त्यही हो, अब घरमा अब घर परिवारमा राम्रो अब हामीले चाहिँ अब सिकायौँ, अब पढ्नुपर्छ, पढेर जो जो जुन पढाइको चाहिँ भ्यालु छ होइन, अब पढाइ इज्जत मेन मान प्रतिष्ठा इज्जत हो नि सबभन्दा ठुलो कुरो भने त संस्कार सबभन्दा ठुलो भने त्यो हो।
बनाउनु भयो, सम्भव भयो?
अब पैसा धन पैसा भने त त्यो पछि कुरो भयो। मेरो विचार चाहिँ त्यस्तो लाग्छ, कस्तो भन्दाखेरि चाहिँ इज्जत हुनु पर्यो है, मान अब संस्कार मेन त संस्कार हो, संस्कार चाहिँ सिक्नुपर्छ, बोलीचाली चाहिँ मिठो हुनुपर्छ, घमण्ड गर्नु हुँदैन भन्ने चाहिँ मेरो चाहिँ त म सिकाउँछु पनि त्यस्तै। अब चाहिँ बच्चाहरूलाई चाहिँ अब घमण्ड गर्नु हुँदैन, जति जति जहाँ आफू जहाँ जुन ठाउँ पुगे पनि आफ्नो चाहिँ आफ्नो हाम्रो धरातल के हो त्यो चाहिँ कहिले पनि बिर्सिनु हुँदैन भन्ने चाहिँ म चाहिँ सिकाउँछु। म त बाहिर छु र पनि म फोनमा चाहिँ बेला बेलामा चाहिँ म भनिराखेको हुन्छु।
कति वर्ष भयो तपाईँहरू छुट्टिनु भएको? जस बेला बेला भेट त हुन्छ।
5 वर्ष भयो टोटल्ली, मेरो 5 वर्ष चाहिँ पुग्यो। अनिखेर आएर हजुर चाहिँ
यति ज्ञानी होला छोरी भनेर सोच्नु भएको थियो त?
ऊ सानोदेखि एकदम ज्ञानी नै थियो, सानोदेखि भनेको कुरा जे भने पनि मान्थ्यो। मलाई चाहिँ लाग्थ्यो ज्ञानी नै हुन्छ जस्तो लाग्थ्यो मलाई चाहिँ।
राम्रो बानी छोरीको,
नराम्रो बानी त अब त्यही धेरै मोबाइल चलाउँछ होइन, पुट्ट पुट्ट एकछिन अब किनकि हाम्रो त
नराम्रो बानी भनेपछि तपाईँको आँखा छली छली मोबाइल चलाउनु हो क्या?
हजुर मोबाइल चलाउने होइन, हाम्रो त यस्तो छ नि त, फेरि उसको मम्मी पनि अब ड्युटी जान्छ, काम गर्छ ड्याडी मम्मी पनि, म पनि अब बाहिर काम गर्ने भएँ। अब घरमा पनि सबै हेर्नुपर्छ नि त उसले, भाइ बहिनीहरू सानसानै छन् होइन, अब उनीहरूलाई चाहिँ तयारी गर्ने, खाजा पुरा, आफू कलेज गएर आएर सब हजुर सबै अब किन मैले अब बाहिरबाट पैसा पठाउँदा पनि उसैलाई जान्छ, उही निकाल्न जाने, उही चाहिँ फेरि कहाँ दिनुपर्ने के सबै उसैले चाहिँ हेरेको छ।
भनेपछि बाबा मम्मीको जिम्मेवारी उहाँले वहन गर्नुभएको छ। ए व्यवहार हेर्ने नै उहाँ हो ठ्याक्कै।
हजुर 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 एकदम।
मम्मीलाई नि उहाँलाई पनि छुट्याएर दिनुहुन्छ क्या?
मम्मीलाई अब मम्मीको स्यालेरी आउँदा पनि अब उही नै हो होइन, पैसा निकाल्न जाने पनि सबै गर्ने, मेरो पैसा उ गर्दा पनि मेरो बाहिर पठाउँदा पनि उही नै जान्छ होइन। अनि कहाँ घरबेटीलाई पनि तिर्नुपर्ने, घरबेटीलाई तिर्नुपर्ने, रासन दोकानहरू तिर्नुपर्ने, सबै कुरा चाहिँ उसैले हेर्छ घरको चाहिँ।
हजुर, भनेपछि तपाईँलाई पकेट खर्च चाहिँ छुटिन्छ कि छुटिन्न बाबाबाट आएको त्योबाट?
अब
अब यस्तो हुन्छ
छोरीले यति चलाउनु है भन्ने छुट्टै आउँछ कि आउँदैन?
होइन, मैले अस्ति चाहिँ ट्युसन पनि पढाउँथेँ, अनि ट्युसन पढाउँदाखेरि चाहिँ त्यस्तै आउँथ्यो, ती 3-4 हजार आउँथ्यो।
हजुर,
त्यो भयो त
होइन तपाईँले आफ्नो कमाउनु भएको त छँदैछ, बाबाले चाहिँ कहिले सम्झिनुहुन्थ्यो कि हुन्न मेरो छोरी ठुली भई अब त उनलाई राम्रो लाउनुपर्छ खानुपर्छ भनेर सम्झिनुहुन्छ कि सम्झिनु? नराटी भनिदिनुहोस् है,
होइन, माग्यो भने त दिनुहुन्छ, नमागी त कसैको पनि बुढा बाउले दिनु त।
नमाई चाहिँ दिनुहुन्न। अबदेखि दिनुहुन्छ उहाँले, किनभने बुझ्नुहुन्छ नि त यो उमेरमा हो त होइन। अब तपाईँको चाहिँ नि एकदम फेरि छोरी चेली अलिकति खर्चिलो नै हुन्छ उहाँहरूको सबै कुराहरू होइन त सर?
त्यही यसो हजुर भनेको सही हो होइन। अब दुःख कुरो कस्तो छ भन्दाखेरि अब अलि धेरै चाहिँ कमाउनु परिएन कि, अब धेर थोरले चाहिँ अब सबै घर चलाउनु पर्छ, सबै गर्नुपर्छ होइन।
ए
त्यसमा चाहिँ अहिलेसम्म चाहिँ मैले त्यसरी ल नानी तिमीलाई यति सपिङ गर है भनेर चाहिँ मैले अहिलेसम्म 1 रुपियाँ पनि दिएको छैन, त्यो सत्य कुरो चाहिँ त्यो।
अनि कपडा सपडा के त बाबाले छानेको मम्मीले किने कि आफै छानेर लाउनुहुन्छ?
कपडा त छान त आफूले छान्छु म।
आफैले छान्ने। अनि यस्तो यस्तो लाउनु पऱ्यो यस्तो किन्नु पऱ्यो भन्दाखेरि मम्मीलाई भन्ने कि बाबालाई?
त्यस्तो म मम्मीलाई भन्छु, अनि मम्मीले ड्याडीलाई भन्नुहुन्छ, अनि किनिदिइहाल्नुहुन्छ चाहिएको।
कोही बेला त्यस्तो छ नि आफूले चाहिएको किन कुराहरू कपडाहरू किन्न नपाएको क्षण छ त्यस्तो?
होइन, चाहिनु त अब चाहिरहेको हुन्छ, त्यस्तो म धेरै माग्दिनँ नि त। म त्यही टाइम हेरेर जब घर पुगिहाल्छ अनि तब बल्ल माग्छु, न त हत्तपत्त त्यसरी माग्दिनँ।
भनेपछि तपाईँले कहिले खाली हात त्यस्तो रितो परेको छैन, किनिदिनुहुन्छ उहाँले?
अह होइन, पर्छ कति टाइम कतिचोटि त परिहाल्छ नि, त्यस्तो हुन्छ नि अब त्यो महिना महिनामा हप्ता हप्तामा म यस्तो लुगा त हाल्दिनँ नि त, त्यही 6 महिनामा 7 महिनामा अनि एउटा लुगा त किनिदिइहाल्नुहुन्छ मागे।
के हो सर, दसैँ नै कुर्नुपर्ने के हो यति राम्री बच्चाले चाहिँ कपडा पाउनलाई?
त्यस्तो चाहिँदैन नि त है कपडा पनि। अब
पहिला हामी बच्चा हुँदाखेरि नयाँ लुगा,
अब हजुर हजुर त्यस्तो अब त्यस्तो त होइन कि अब चाहिँ अब उसले अब उसलाई चाहेको बेला चाहिँ भन्छ ल मम्मी अब म यस्तो लिनु पऱ्यो भन्छ, उसलाई अब मम्मीले दिन्छ, ल हुन्छ ल्याउँ त भनेर पठाइन्छ।
कतिपय बाबा आमा चाहिँ नि छोराछोरी मोबाइल खेलाउन थालेपछि अब बिग्रियो भनेर त धेरै तनावमा हुन्छ, किनकि टिकटकहरूले फेसबुकले सामाजिक सञ्जालले धेरै युवा युवतीहरूलाई किशोरीहरूलाई बिगारेको पनि अवस्था छ।
हजुर
तपाईँलाई चाहिँ कतिको टेन्सन हुन्छ?
होइन, मलाई कस्तो भन्दाखेरि मोबाइल धेरै चलाएको चाहिँ नराम्रो लाग्छ, तर यसो मोबाइलले पनि धेरै ज्ञानको शिक्षा पनि त छ नि त त्यसमा, त्यो पोजिटिभको धेरै धेरै पोजिटिभ कुराहरू पनि छ नि।
पोजिटिभ कुराहरू छ धेरै है।
अब यदि राम्रोसँग लाग्यो त त्यसमा हर मलाई चाहिँ अब भनौँ न अब त्यो गलत बाटोतिर हिँड्यो भने होइन, अब त्यस्तै हुन्छ नि त।
के कुरा चाहिँ डर लाग्छ तपाईँलाई छोरी माथि
अब टिन एजमा यो उसमा चाहिँ गलत त्यस्तै अब साथी सङ्गतहरू त्यस्तै भयो, त्यस्तै मान्छेहरूसँग फस्छ कि होइन, गलत बाटोमा हिँड्छ कि अब भन्ने चाहिँ मलाई चाहिँ अलिक तनाव हुन्छ अब बाहिर बसे पनि होइन, सोचिरहेको छु यस्तो अनि सम्झाइरहेको छु नानी।
गलत सङ्गत गर्ने? ल आज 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 करुणाजीले छोरीले बाबालाई साँची राखेर बाचा गर्नुपर्ने हुन्छ, म कहिले गलत बाटो लाग्दिनँ होइन, तपाईँको नाक कहिले काट्दिनँ, तपाईँको मान सम्मानलाई म जगाएर राख्छु भनेर।
हिँड्दिनँ म, हिँडेको पनि छुइनँ। अँ, हजुरको नाक कहिले काट्न पनि दिँदिनँ म, गरेको पनि छैन अहिलेसम्म त्यस्तो कामहरू त मैले अहिलेसम्म। जे भए पनि अब ड्याडीले दुःख गर्नुभएको छ, मम्मीले पनि दुःख गर्नुभएको छ भन्ने दिमागमा आउँछ। त्यस्तो अब त्यो बाहिर यहाँ उहाँ गरी हिँड्ने पनि त्यस्तो टाइम पनि हुँदैन। अब साथीहरूसँग कहिलेकाहीँ है, कहिलेकाहीँ जान्छु, त्यही पनि हत्तपत्त जाँदिनँ त्यसरी त साथीहरूसँग।
कहिले पुग्नु भएको छ त्यस्तो नराम्रो मान्छेहरूको सङ्गतमा झुकेर हुन्छ नि?
छैन, अहिलेसम्म त्यस्तो पुगेको छैन। मेरो स्कुलमा पनि साथीहरू सबैजना राम्रै थिए, अनि कलेजमा पनि त्यस्तो कोही पनि छैन त्यस्तो नराम्रो चाहिँ। अब त्यस्तो अब मान्छेहरू कस्तो छ राम्रोसँग मैले चिन्दा त चिनेको छैन, तर मेरो क्लासमा चाहिँ त्यस्तो हुनुहुन्न कोही पनि, एकदम मिल्ने हुनुहुन्छ।
अनि लुकी लुकी मोबाइलमा के हेर्ने त त्यसरी बाबालाई झुक्याइ झुक्याइ छली छली टिकटक
टिकटक।
टिकटकमै
टिकटक
ल परे हो कि बा?
छैन ल परेको।
गाह्रो छ बाबा अगाडि हुँदा एकदम नर्भस हुनुहुन्छ है तपाईँ।
होइन ल परेको छैन।
हो, बेलै भएको छैन, पढ्ने बेला हो नि त अहिले, होइन त?
त्यस्तो कुरा चाहिँ हजुर मैले भन्छु अब त्यस्तो केही कुरा पनि मलाई सेयर गर है नानी भन्छु म चाहिँ होइन, जे भयो भने मलाई भन है, जे भयो भने भन्छु।
त्यो पनि सबै समय आउँछ नि त, होइन सर?
तर उसले छैन त्यस्तो केही पनि छैन।
एज अ फ्रेन्ड बाबा भनेको चाहिँ नि बाबा आफ्नो ठाउँमा मान्ने छँदैछ, एज अ फ्रेन्ड सबै कुराहरू क्लोजली खोल्यो भने बाबाले नि त ल यसो गर्नु हुन्न है नानी, यस्तो छ नि ए भन्दाखेरि उहाँले पनि राम्रो सजेसनहरू दिनुहुन्छ।
हजुर हजुर
त्यही गरेर नानी खुल्ला दिलको सबै खोल्नुहुन्छ सायद।
हजुर हजुर सब हजुर हजुर सबै मसँग भन्छ।
हामीसँग पहिलो भेटमै यति धेरै खोल्नु भएको छ भनेपछि
म सोध्छु नि त नानी केही छ भने भन है छोरी होइन। अब मान्छेहरू अनेक हुन्छ नि त, मान्छेहरू कति सेल्फिस हुन्छन्, स्वार्थ चाहिँ लिने हुन्छ, किन यो टिन एज भनेको अलिकता चाहिँ यिनीहरूको चाहिँ चञ्चले स्वभाव उमेर हो नि त यो बेला। यो मान्छे जसले चाहिँ अब प्रलोभन दिन्छ के दिन्छ होइन, त्यसले चाहिँ अब फस्न सक्छन्। त्यही भएर मैले चाहिँ पहिलेदेखि नै सचेत चाहिँ गराएर आएको हुन्छु, नानी यस्तो है छोरी, यस्तो अलिक होसियार हुनुपर्छ, किन धेरै यस्तो घटनाहरू धेरै देख्न पाइन्छ।
यो त साह्रै दुःख दिएको छैन त्यस्तो छ छोरीले।
त्यस्तो दुःख दिएको छैन। त्यस्तो बच्चामा चाहिँ एकदम सोझो थियो।
बच्चामा कस्तो
हामी अब त्यसै अब भनौँ न सानो बच्चामा पनि अब एउटा मुढामा च्याट्ट राखिदियो होइन, खानेकुरा दियो त्यहीँ ल बस है नानी भनेपछि त्यहीँ दिनभरि पनि त्यहीँ बस्थ्यो क्या त्यो मुढामै, नझर्ने यता उता कहीँ पनि नजाने त्यस्तो गर्थ्यो सानोमा पनि। एकदम एकदम सुचिन थिएन, एकदम बोल्नु बोलीचाली एकदम राम्रो थियो पहिलेदेखि पनि, पहिलेदेखि नै।
छुच्ची घुर्की सुर्की लाउने झगडा गर्ने,
त्यस्तो थियो। घुर्की सुर्की लाउने झगडा गर्ने त्यति झगडा नि गरेन है, त्यति दुःख दिएन, एकदम सोझो पहिलेदेखि नै सोझो थियो।
पढाइमा कस्तो छ?
पढाइमा त हजुर स्कुल उसमा स्कुलसम्म त एसईसम्म त राम्रो थियो। पछि अब त्यसपछि त अब त्यति अब भन्नु नि मिलेन, अब यो लकडाउनले गर्दाखेरि पढाइ पनि अब क्लासहरू
अहिले टिकटकको इफेक्ट होला सायद हो।
हजुर त्यो पनि हुनसक्छ कि। अब पहिला चाहिँ अब राति 12, 11, 12 बजीसम्म पढ्थ्यो क्या नानी, सुत न छोरी, अब एउटै रुम त अब सुत्न नि अलिक डिस्टर्ब पनि होइन, लाइट नानी सुत बिहान उठेर पढ्नुपर्छ भन्थ्यो। अब उसले मान्थेन, नाइ म यति सकेर सुत्छु सकाउँछु, राति 11, 12 बजीसम्म चाहिँ पढिरहेको थियो क्या पहिला सानोमा पनि। 8
अझै पनि तपाईँको दिन दोगुना रात चौगुना चाहिँ मिहिनेत गर्नु पर्यो। सबैभन्दा ठुलो कुरा आफ्नो स्वास्थ्य, त्यसपछि पढाइ, दायाँ बायाँ कुरा पछि सबै आइ नै हाल्छ।
पढाइ हजुर हजुर।
तपाईँलाई हाम्रो सुझाव छ यो। र बाबाले जसरी धेरै उहाँको सपनाहरू मारेर, इच्छा चाहनाहरू मारेर चाहिँ नि तपाईँको लागि भनेर, भाइ बहिनी परिवारको लागि भनेर सायद यो देश यो माटो छोडेर, यो आमा परिवार छोडेर बाहिर गएर काम गर्ने कसैले पनि रहर हुँदैन। उहाँहरू चाहिँ एउटा बाध्यताले छोराछोरीको भविष्य राम्रो होस्, मैले त केही गर्न सकिनँ तर छोराछोरी राम्रो होस् भनेर उहाँहरूले गर्नुभएको छ। बाबाको इच्छालाई सपनालाई कहिले पनि तपाईँले चाहिँ कुल्चिनु हुँदैन र कुल्चिनु हुने छैन, हामी यो अपेक्षा गर्नेछौँ, किनकि यति ज्ञानी हुनुहुन्छ। अनि अब छोरीलाई के बनाउने त
अब के बनाउने, अब मेरो विचार चाहिँ पढोस् नानीले होइन, पढाइलाई चाहिँ अगाडि बढाओस् भन्ने चाहन्छ। अब उनीहरूको अब आफ्नो इच्छा पनि हुन्छ होइन। अब ड्याडी म म्युजिक भिडियोहरू पाएँ भने म खेल्छु भन्छ होइन। अब ठिकै छ, अब पाउँछौ भने राम्रो छ भने त खेल, के भएर त्यसमा आफ्नो पार्ट टाइम जस्तो नि हुने भयो होइन, सबैले चिन्ने पनि भए हुन्छ, ठिक छ भनेको छ। तर अफरहरू त कुनै आएको छैन अझसम्म होइन।
भनेपछि उहाँलाई यतापट्टि ग्ल्यामर फिल्डपट्टि अलिकति इन्ट्रेस्ट हो छोरीलाई, नायिका बन्ने हो त
हजुर ऊ ग्रामर फिल्ड अलिक
हजुर त्यो चाहिँ सकिँदैन होला भन्नलाई।
करुणाजी? किन नसक्ने, असम्भव भन्ने कुरा के छ र भने सबै सम्भव नै हो त। नाच्न कतिको नाच्नुहुन्छ?
अँ हुन त नाच्छु।
नाच्नुहुन्छ? क्लास लिनु भएको छ?
क्लास अहिलेसम्म लिएको छुइनँ, त्यो स्कुलमा प्रोग्रामहरू हुन्छ नि, प्रोग्रामहरूमा नाच्दा नाच्दै चाहिँ आउँछ नाच्न चाहिँ।
अब अलिकति उहाँलाई यो सेक्टरमा उ गर्ने हो भने डान्स क्लासहरूतिर पनि अलिकति चाहिँ यसो गर्नु होला, किनभने नराम्रो भन्ने हुन्न क्या, सबै कुरामा नराम्रो नराम्रो भन्ने होला, तर धेरै राम्रो छ अहिले तपाईँको प्लेटफर्म, सबैको माया पाउने, अझ तपाईँको चाहिँ जिन्दगी सुधार्ने होइन, पैसा पनि कमाउन सकिन्छ, नाम कमाउन सकिन्छ, सबै राम्रो छ नि त।
हजुर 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 सबैले चिन्ने भयो। हजुर हजुर
अब हिजोको दिनमा पो हामी चाहिँ गीत सङ्गीतको पछि लाग्दाखेरि बाबा मम्मीले हुन्थ्यो मेरो छोरा गीताङ्गे भयो बिग्रियो अब केही गर्न सकेन भन्नुहुन्थ्यो, तर अहिले त तपाईँको समय एकदम धेरै चाहिँ 21औँ शताब्दी हो, धेरै अगाडि बढिसकेको छ होइन त?
हजुर हो हो हजुर त्यही त।
तपाईँ भित्री मनले चाहिँ के भन्छ, छोरी सरकारी जागिरे बनिदियोस्, दायाँ बायाँ के लाग्छ?
मेरो त भित्री चाहना भन्यो भने त मेरो अब छोरी चाहिँ सरकारी जागिरी होस् होइन, कुनै चाहिँ पदिक चाहिँ होस्, कुनै अवसरमा चाहिँ अधिकृत होस् भन्ने चाहिँ मेरो चाहिँ चाहना, सचिव होस् त्यो चाहना छ।
अधिकृत होस्, मन्त्रालयको सचिव होस्,
अब त्यही नै मैले पहिलेदेखि त हेर नानी पढ्नुपर्छ है छोरी, पढ्नुपर्छ, मेहनत एकदम मेहनत गर्नुपर्छ। अहिले मेहनत गरियो भने पछि चाहिँ घुम्ने बेला बेला ऊ भन्छ नि त यस्तो घुम्न जान पाएँ नि ड्याडी, यस्तो पिकनिक गएँ यहाँ, म भन्छु त्यस्तो होइन छोरी, अहिले भनेको त्यो घुम्ने यता गर्ने सबै टाइम छ, त्यो पछि टाइम आउँछ, घुम्ने टाइम आउँछ, साथीहरूसँग यताउता जाने यस्तो गर्ने सबै टाइम आउँछ, इन्जोय गर्ने टाइम आउँछ। अहिले चाहिँ यो टाइम भनेको चाहिँ पढ्नु मेन फोकस भने पढाइमा गर्नुपर्छ, शिक्षा जस्तो अरू कुरो केही पनि छैन। यो हामी नपढेर यस्तो ठाउँमा दुःख गर्नु परेको छ, त्यति तातो घाममा चाहिँ काम गर्नु परेको छ हामीले चाहिँ। त्यस कारणले चाहिँ तिमीले चाहिँ मम्मी, त्यो मम्मीको कति उसको मम्मीले उसमा कारखानामा काम गर्छ नि त, त्यस कारण उसको मम्मीको पनि एकदम हार्ड ड्युटी छ क्या भनौँ न, हजुरको त्यो अब अलिक गाह्रै काम छ उसको पनि। अनि अब म पनि उता मेरो नि अब गाह्रै भनौँ अब होइन, अब यहाँ यिनीहरूलाई देखाउनु कुरो त भएन, म यस्तो त्यो अब तर र पनि त्यही भएर चाहिँ पढ्नुपर्छ, पढेन भने दुःख पाइन्छ पछि। अहिले नै चाहिँ ए लभ गर्ने यस्तो गर्ने हिँड्न आयो भने फेरि मेरो हाम्रो भन्दा तिम्रो जिन्दगी खतम हुन्छ। हामीले तै अब चाहिँ अलि नपढे पनि अलिअलि काम पायौँ होइन, तर अब पछि जेनेरेसन यिनीहरू जेनेरेसनमा त्यो टोटली मेसिनहरू आइसक्यो। पहिला त हजुरको चाहिँ अब खेत जोत्ने पनि मान्छेले जोत्थ्यो, सबै गर्थ्यो, अहिले त मेसिनहरू आइसक्यो, धान काट्ने सबै गर्ने आइसक्यो नि त। त्यही कारणले पढ्नुपर्छ, मेन चाहिँ पढाइ चाहिँ फोकस गर, पढ्नुपर्छ भन्ने चाहिँ मैले चाहिँ
के भन्ने त छोरी, अब नायिका बन्ने हो कि हिरोइन बन्ने हो कि जागिरे बन्ने हो कि के भन्ने ल भनिदिनुहोस्। बाबाले धेरै तनाव लिनुभएको छ, टेन्सन गर्नुभएको छ।
इन्ट्रेस्ट त जताततै छ,
हजुर, जताततै छ, जताततै भएर नि हो नि त, एउटा बाटो यो चाहिँ बन्छु है भनेर लाग्नु पऱ्यो नि त कि हिरोइन बन्छु भन्ने
इन्ट्रेस्ट त जताततै छ। अब के हो, अब के हुन्छ त,
सँगसँगै जानु पऱ्यो, सँगसँगै जानु पऱ्यो, पढाइ पनि
टाइपको होइन।
त्यो
गर्नु पऱ्यो, टाइम म्यानेज गर्नुपर्छ।
धेरैवटा बाटो गयो भने गन्तव्यमा पुग्न निकै गाह्रो हुन्छ।
अब
टाइम आएपछि थाहा हुन्छ नि त त्यो त अनि
अब सोच्ने बेला भयो नि त।
होइन।
टाइम अब पढ्न नि पढाइ सँगसँगै लान सकिन्छ नि, त्यो पनि पार्ट टाइम जस्तै गरेर सकिन्छ नि, त्यसलाई पनि सँगसँगै लानलाई।
भनेपछि बाबाले धेरै पढाइ पढाइ भन्नुहुन्छ क्या हो नानी?
पढ पढ पनि त्यस्तो त भन्नु हुँदैन, पढ टाइम निकालेर पढ चाहिँ भन्नुहुन्छ, मन लाग्यो त्यस्तो हुन्छ नि। अब त्यो नपढाइ पनि भन्नु हुँदैन, अनि पढेको पढाइ।
तर घुम्ने खाने बेला सिक्ने बेला यही बेला है सर। हजुर फेरि कतै कतै यसो घुमाउने ठाउँ गाउँ साथी सर्कलमा पठाउने संस्कार सिकाउने बेला नि यही हो।
हजुर
धेरै पढाइ भन्दा नि नानीहरूलाई फेरि अलिकति तनाव बढ्यो भने अलिकति मान्छे डिप्रेसनमा जाने दायाँ बायाँ हुँदो रहेछ कि।
हो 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 हजुर हो, त्यो त अब त्यो मैले गरिरहेको हुन्छु। अब आफूले भ्याएसम्म चाहिँ आफ्नो चाहिँ उसले पुगेसम्म चाहिँ मैले नानीहरूलाई घुमाउन लाने होइन, सँगै अब कहिले पिकनिक जाने होइन, कहिले स्विमिङ गर्न जाने, त्यस्तो बेला बेला गरिराखेको हुन्छ।
हुर्काउन कति गाह्रो पर्थ्यो बच्चाहरू, अब जागिर थिएन कुनै बेला, दुई तिनवटा बच्चा काठमाडौँ जस्तो ठाउँ।
हजुर गाह्रो, साह्रै गाह्रो होइन हजुर, साह्रै गाह्रो काठमाडौँ जस्तो ठाउँमा हेर्नुहोस्, अब त्यति पैसा कमाएर नि बिहे गर्दा नि खासै पैसा पनि थिएन अघि, अब गाह्रै भयो, गाह्रै भयो, गाह्रो
सबभन्दा गाह्रो तपाईँलाई चाहिँ नि त्यो क्षण सम्झिनु सक्नुहुन्छ नानीहरूको लागि, परिवारको लागि?
नानीलाई त अब म गाह्रो त यस्तो भयो क्या, एउटा त कस्तो भन्दाखेरि हजुरको चाहिँ मेरो छोरा अब श्रीमती चाहिँ हस्पिटलमा बेडमा एडमिट गरेर होइन, अनि मेरो फ्लाइट भयो क्या, त्यो चाहिँ अलिक दुःख जस्तो लाग्छ।
भनेपछि
अनि म उहाँ पुगेँ, साउदी अरब पुगेँ होइन, अनि यहाँ चाहिँ छोरा जन्मिएको थियो,
छोराको अनुहार हेर्नु पनि पाउनु भएन,
पाएन। त्यो अब हाम्रो नेपालीको चाहिँ के भन्छ, बदनसिब भन्छ कि के अभाग्य भन्छ के भन्छ, त्यही हो।
रुँदै रुँदै जानुभयो तपाईँ। कसरी सम्झिनुहुन्छ त्यो क्षणलाई?
धेरै नि साह्रै दुःखदायी नि, पीडादायी। त्यो चाहिँ म बेला बेलामा सम्झिन्छु कि आफूलाई। अब श्रीमती पनि स्ट्रङ मान्छे होइन, ऊ एकदम स्ट्रङ छ क्या, उसले पनि भन्यो, उसलाई त नराम्रो लाग्यो होला होइन, र पनि अब चाहिँ के गर्ने, अब बाध्यता त्यस्तै पऱ्यो। पछि यसो सम्झेँ होइन, म कस्तो मूर्ख रहेछ, मैले टिकट क्यान्सल पनि गर्न सक्थेँ, तर म गएँ। अब त्यसो छोडेर जानु पऱ्यो, त्यो अलिक दुःख लाग्छ त्यो।
भनेपछि किन त्यस्तो हो तपाईँको बाध्यता थियो? टिकट क्यान्सल सार्न त सक्नुहुन्थेछ नि।
सकिन्थ्यो र खोइ अब के भयो, के बाध्यता अब कस्तो भयो मेरो अब खोइ अब त्यो नजुरिया हो कि है, म सोच्छु कस्तो म पछि आफूले आफूलाई चाहिँ पश्चाताप भयो, म टिकट क्यान्सल गर्न सक्थेँ, यो साउदी अरबको जब त त्यस्तो चाहिँ ठुलो त अवसर त होइन, म यसको लागि पनि यहाँ त्यस्तो अवस्था श्रीमतीलाई त्यस्तो अवस्था छोडेर म यहाँ आएँ, कस्तो मान्छे भनेर पछि आफूले आफूलाई एकदम पश्चाताप भयो मलाई चाहिँ।
अनि पश्चाताप भयो त्यति बेला? नानी कति तपाईँ रुँदै रुँदै छोडेर जानुभयो श्रीमती?
हजुर अँ, श्रीमती त रोयो नि बिचरा, बेडमा पल्टिएको छ है, व्यथा लागेको छ उसलाई। अनि सर्जरी गर्ने भनेको छ हेर्नुहोस् है, अपरेसन गर्नुपर्छ जस्तो कुरो गर्नुभयो, यही उसमा राखेको थियो, केएमसीमा राखेको थियो है।
हजुर,
अनिखेर सबै ब्लडहरू सबै उसको चाहिँ अपरेसनको सामान टोटल रेडी गरेर होइन, अब मेरो दादा यहीँ हुनुहुन्छ उसमा, उहाँ दादा अनि मेरो साली उहाँ गरगरदेखि, उहाँ बुटोल गरगरदेखि उहाँ आउनुभयो।
अनि उहाँलाई राखेर उहाँलाई जिम्मा दिएर अनि म चाहिँ गएको। अनि हेर्नुहोस् ल है, अब के गर्ने, मेरो यस्तो पऱ्यो, अब सबै अब हजुरहरू यहाँ हुनुहुन्छ, हजुरले देखभाल गरिदिनु होला, के गर्ने मेरो अब बाध्यता, अब जानुपर्ने, अब यस्तो भयो, यही बेला भिजा आयो, यही बेला चाहिँ यो टिकट बनाएछ, उसले चाहिँ मेनपाले गरेछ, अब जानुपर्ने भयो, अब हेरिदिनु होला भनेर।
के भनेर जिम्मा दिनुभयो श्रीमतीसँग चाहिँ के कुरा गर्नुभयो?
श्रीमतीसँग त अब के गरौँ, म जाउँ कि नजाउँ, यस्तो भयो, अब भोलि फ्लाइट छ, के गरौँ भन्दा अब ऊ त रोयो नि होइन, अब उसलाई केही भन्न सकेन।
पहिलोचोटि त त्यति बेला देश छोड्दै हुनुहुन्थ्यो तपाईँ
पहिलोचोटि सेकेन्डचोटि एकचोटि साउदी कतार गएर आएको थिएँ, कतारबाट एक वर्ष बसेर आएको थिएँ।
सेकेन्डचोटि? हजुर।
अनि फेरि पछि चाहिँ यस्तै हो, यहाँ काम गर्दा गर्दा त्यस्तै हुन्छ नि। अब नेपालको चाहिँ अब
त बाटोमा पुगिसकेपछि, एयरपोर्ट पुगिसकेपछि मैले छोड्नु हुन्थेन मेरो श्रीमतीलाई, मेरो छोरालाई भन्ने लागेन?
हजुर लाग्यो नि, त्यो बाटोभरि त्यस्तै भयो प्लेनमा नि अब होइन, अब कस्तो भयो होला के भयो होला, अपरेसन भयो कि भएन किन त्यतिखेर अब हजुर हजुर
भनेपछि रुँदै रुँदै विदेश पुग्नुभयो तपाईँ। छोरी रुनु थाल्नुभयो तपाईँको कथा सुनेर, हेर्नुहोस् आँखाभरि गाउँभरि आँसु घुमिसक्यो हेर्नुहोस् छोरीको।
होइन।
अलि दुःखदायी, अब त्यही अब अलि दुःख लाग्दो रहेछ क्या, अलि मन अलि भारी हुँदो रहेछ।
भनेपछि यति यति दुःख गरेर हुर्काउनु भएको छ बाबा, कति महान हुनुहुन्छ हेर्नुहोस् त, भाग्यमानी हुनुहुँदो रहेछ तपाईँ।
अँ।
कतिपयले त यत्रो माया गर्ने बाबा, जन्म दिने आमा अनुहार पनि देख्न नपाई कतिपयले त हुन्छ नि, त्यसरी छुटेको कहानीहरू हुन्छ। भनेपछि बाबालाई कहिले रुवाउनुहुन्न आमालाई तपाईँले?
नै।
बाबा हेर्नु कति एकदम दुःख सुखको कुराहरू मलाई एकदमै माफ गर्नु होला कि तपाईँलाई त्यो पुरानो कुराहरू सम्झाएँ।
छैन होइन ठिक होइन, ठिक होइन ठिक छ हजुर। अब अनायासै यस्तै कुराहरू आए, अब के गर्ने, अब दुःख सुख कुरा गर्दाखेरि अब त्यस्तो
ल ल के भयो त छोरीलाई कराउने? रुनुहुन्न रुनुहुन्न रुनुहुन्न, यता हेरिदिनुहोस् न, ज्ञानी मान्छे आमा।
नानी
छोरीलाई के भयो त कर्ण सर?
के किन नानी, ल रुनु हुँदैन। मान्छे जिन्दगी कस्तो कस्तो समस्याहरू पर्छ है, अब यस्ता त पर्छन्, अब
यता हेरिदिनुहोस् नानी, रुनुहुन्न आमा, तपाईँ जस्तो ज्ञानी मान्छे। ल
दुःख सुख आरोह अवरोह त आइरहेको हुन्छ मान्छे जिन्दगीमा चाहिँ है, उतार चढाव त भइरहेको हुन्छ नि।
कति गाह्रो हुन्छ नि नानी। मैले त म सानो 2 वर्ष हुँदा मम्मी मैले पनि गुमाएको, मलाई अहिलेसम्म मम्मी कस्तो हुनुहुन्छ थाहा छैन।
हजुर
त्यसपछि आजसम्म आमाको माया पाएको छैन कि म अब कमाउने भएँ जमाउने भएँ, अब आमालाई आफ्नो आमालाई केही गर्न पाए हुन्थ्यो जस्तो लाग्छ थियो।
हजुर हो हो
म आमा त हेर्न पाइनँ। अब तपाईँ हेर्नु बाबाको आमाको माया पाइराख्नुहुन्छ, तपाईँ पनि रुन थाल्नुहुन्छ, म कसरी थाम्ने मन भन्नु त? के भयो करुणाजीलाई?
हो नि, अब
खोइ।
त्यस्तो दुःख मान्छ, यस्तो मान्छे नि बहादुर मान्छे पनि, दुःख ज्ञानी मान्छे
ज्ञानी मान्छे छोरो तपाईँ अझ बाबाको
छोरो हो नि। मेरो छोरा, म छोरा जेठो छोरा तिमी हो सबै, किन जेठो भने सबै ह्यान्डलिङ गर्नु भाइ बहिनीहरू सबै सबै उसैले केयर गर्नुपर्छ नि त सबै। त्यही भएर तिमी त मेरो छोरा हो, मेरो राइट ह्यान्ड हो म भन्छु क्या उसलाई चाहिँ, मलाई त्यस्तो लाग्छ, सबैको जिम्मेवारी लिन्छ होइन, त्यही भएर नि।
पिन्चे हो र छोरी?
अलिक कमल मनको म
किन रुनु भयो आज चाहिँ ल बताइदिनुहोस् करुणाजी तपाईँ।
खोइ, मलाई रुन आयो क्या। हुन्छ नि त बच्चादेखि क्या है, ड्याडी अफिस जानुहुन्थ्यो नि त, अफिस जाँदा पनि म रुन्थेँ क्या। अनि लाइक अब झन् त्यो विदेश जाँदा झन् मलाई कस्तो भएको थियो है, सेकेन्ड टाइम पनि फर्स्ट टाइम पनि क्या। म सानै थिएँ नि त, ड्याडी कति म त्यस्तै 6तिर हो कि कतिर पढ्थेँ म। अनि सानो हुँदाखेरि पनि क्या म ड्याडीलाई कहिले पनि छोड्दिनँ थिएँ क्या। अब जस्तै अब हुन्छ नि ड्याडी कहिले बेलुका ड्याडी अलिक ढिलो ढिलो आउनुहुन्थ्यो, अनि राति यहाँनिर त्यो 8 बजे मङ्गली गाडी आउँथ्यो नि, थाहा छ नि, त्यो 8 बजे गाडी आउँथ्यो क्या होइन। अनि हुन्छ नि त ड्याडी कहिले आउनुहुन्छ भनेर कति कुरेर बस्थेँ क्या म। अनि त्यसपछि ड्याडी सुरु सुरुमा विदेश जाँदा कस्तो कस्तो हुन्छ है, सानै थिएँ म, अनि कति कति के के कुरा दिमागमा आउँथ्यो क्या। अनि त्यस्तै त्यो फिल्महरूमा पनि त्यो विदेश गएपछि त्यो परदेशी भन्ने फिल्म हुन्छ नि, त्यो फिल्म पनि हेरेको थिएँ क्या मैले। अनि त्यसपछि कहिलेकाहीँ ड्याडीले एकछिन ढिलो फोन गर्नुभयो भने पनि कस्तो छटपट्टि हुन्थ्यो, साथी सुत्न पनि कति गाह्रो हुन्थ्यो क्या फर्स्ट फर्स्ट बेला, त्यो सानै बेला नबुझ्ने बेला चाहिँ। अनि त्यही मलाई चाहिँ
अब त बुझ्ने भयो होइन,
अहिले पनि बुझ्दिनँ।
धेरै थोर बुझ्ने भयो नि अब त।
के छ अब धेरै पढेर बाबा मम्मीलाई कसरी राख्ने मन छ, सपना छ, के छ?
म त ड्याडी मम्मीलाई कुनै दुःख नदिइकन, केही पनि काम नगराइकन राख्नु मन छ।
काम त गर्नुपर्छ नि, काम त मान्छे चाहिँ जति काम गर्यो मान्छे हेल्दी हुन्छ नि, काम त गर्नु पऱ्यो,
धेरै गऱ्यो भने त हेल्दी हुँदैन नि त।
धेरै गऱ्यो नि हुँदैन।
बाबाको माया लाग्छ कि मम्मीको धेरै?
मलाई त सब म त दुवैको धेरै लाग्छ, सबसे धेरै चाहिँ मलाई ड्याडीको लाग्छ।
ड्याडीको लाग्छ किन?
ड्याडीले मलाई कहिले त्यसरी गाली गर्नुहुन्न नि त, त्यही भएर बच्चैदेखि मैले ड्याडीले कुट्नु त भएको छैन अहिलेसम्म।
हो, आजसम्म गाली गर्नु भएको छैन? यति कुट्नु भएको छैन?
अह, अलिकति पनि अहिलेसम्म कुट्नु भएको छैन मलाई ड्याडीले।
हो, मम्मी चाहिँ सूची हुनुहुन्छ है क्या भनेपछि?
मम्मी त सबैको छुच्ची हुनुहुन्छ नि त, सबैको छुच्ची भइहाल्नुहुन्छ जस्तो लाग्छ मलाई। मम्मी त अलिअलि गाली गर्नुहुन्छ मम्मी चाहिँ ड्याडी।
छोरी नबिग्रोस् भनेर हो नि त मम्मीले पनि हुन्छ नि, अलिकति म डराउने होस्, अलिकति सबै कुराहरू जानोस् बुझोस् भनेर मम्मीले पनि झन् धेरै माया गर्नुभएको थियो।
हो, माया पनि गर्नु।
त्यो मायाले त हो नि, अब नबिग्रोस् बच्चाहरू चाहिँ भनेर चाहिँ गाली गरिराख्ने, त्यो त मायाले अब धेरै मोबाइल चलायो भने चाहिँ नपढ्ने भए होइन, अब हुन्छ नि त सोच।
कहिले त्यस्तो चुलो नबलेको हुन्छ नि त्यो कुनै दिन त्यस्तो छ काठमाडौँमा
त्यस्तो चाहिँ छैन हजुर, चुलो नबोले हजुर भगवान्ले पुऱ्याइदिनु भएको छ, किनकि अब त अब गलत काम गरिएन होइन, आफ्नो लाइनमा काम गरेर चुलो नबोल्या चाहिँ त्यो दिन चाहिँ आएन हजुर।
है? भगवान्ले पुऱ्याइदिनु भएको छ। कतिजना बच्चा हजुरहरूको?
मेरो 3जना बच्चा छ, 2जना छोरी एउटा ठुलो छोरो, त्यसपछि माइलो छोरी, सानो छोरा छ, 5-6।
तिनजना। ठुलो छोरो?
त्यही अब म जति विदेश भयो गएको त्यति नै भयो त्यो छोरा जन्मिया पनि,
हजुर।
सानो छोरा।
टिकटकपट्टि कसरी आउनुभयो तपाईँ?
टिकटक त म त साथीहरूले चलाएको देखेर अनि त्यो एक्टिङहरू गर्थ्यो नि त, अनि कस्तो रमाइलो लाग्थ्यो, यसरी एक्टिङ गर्दो रहेछ भनेर अनि त्यतैबाट आएको, त्यसैबाट अनि टिकटक चलाएँ अनि मैले सुरु सुरुमा मम्मीको फोन मम्मीले फोन कहाँ कहाँ लुकाएर राख्नुहुन्थ्यो, अनि सुरु सुरुमा त मम्मीको फोन लुकाइ लुकाइ बनाउँथेँ, अनि पछि त ड्याडीहरूले पनि फोन किनिदिइहाल्नु भयो एससी पछि त।
भनेपछि मम्मीको फोन चोरेर
चोर त नभनौँ न, त्यसलाई चोर भन्नु मिल्दैन।
अनि लुकाउनु भएको भनेपछि त खोसेर चोरेर।
धेरै मोबाइल चलाएपछि मोबाइल चाहिँ अब मम्मीले लुकाइदिने अब।
मम्मीले फोन लुकाइदिनुहुन्थ्यो। अनि
अनि पहिलो टिकटक भिडियो कस्तो बनाएको थियो तपाईँको?
सुरुको त त्यस्तो राम्रो थिएन, त्यो अँध्यारो कोठामा बनाएको थिएँ, त्यो ठ्याक्कै यादै छैन सुरुको टिकटक चाहिँ मलाई।
कुन भिडियो चाहिँ तपाईँको भाइरल भयो, अत्याधिक रुचाइयो दर्शक श्रोताले?
कहाँदेखि भन्दाखेरि ठ्याक्कै के अरे त्यो साउथ इन्डियन मुभीको डायलग थियो, के अरे कुन चाहिँ भन्दाखेरि ठ्याक्कै याद आएन, त्यो तुम बताओ ना वाला समथिङ के वाला थियो, अनि हो त्योबाटदेखि चाहिँ हो। अनि पछि त्यो प्रिज्मा प्रिन्सी दिदीको आएको थियो नि एउटा गाना, हो त्यो गाना पनि बनाएको थिएँ त्यसबाट। अनि त्यसबाट अनि ऊ सब त्यसपछि अनि कन्टिन्यू लाइक आइरह्यो त्यसपछि चाहिँ। अनि
आज एउटा गीत गाएर सुनाउने होला बाबालाई सायद,
गाना आउँदैन मलाई त, गाना आउँदैन।
घरमा गाउनुहुन्छ अरे नि त गीत,
घरमा त कोही नभएको बेला मात्रै गाउँछु त्यस्तो
कोही नभएको बेला।
अरूले चाहिँ सुन्ने गीत होइन, एक्लै सुन्ने गीत गाउँछ।
एक्लै सुन्ने गीत।
बाथरुमतिर गाउने हो कि क्या भनेपछि?
हजुर, अँ त्यस्तै बाथरुम सिङ्गर भनौँ न, सब मान्छेको अगाडि गाउँदिनँ, एक्लै मात्रै गाउँछु।
बाथरुमतिर गाउने हो कि क्या? टिकटक बनाउने बेला बाबाहरू अगाडि हुनुपर्ने, मम्मीहरू अगाडि हुनु अलिक गाह्रो हुन्न?
अह, ड्याडीले त गाउँमा हुँदाखेरि त ड्याडीले अगाडि समातिदिएर मैले बनाएको थिएँ।
बाबाले खिचिदिने अझ
अँ, त्यसो ड्याडीले खिच्दैन बनाएको थिएँ त्यति बेला।
भनेपछि बाबा छोरी होइन तपाईँहरू साथी साथी।
अँ, साथसाथै म कुराहरू पनि ड्याडीहरूलाई प्रायः सेयर गरिरहन्छु। जस्तै अब साथीहरूले कहिलेकाहीँ यस्तो यस्तो भन्छ नि, अनि म ड्याडीलाई घरमा आउने बित्तिकै भन्छु, अनि साथीहरूले यस्तो गर्यो भनेर, अनि मेरो साथी यस्तो छ लाइक अब कसैले केही भन्यो भने म ड्याडीलाई फ्याट्टाहरू भनिहाल्छु। विदेशमा हुँदा पनि फोन गरेर भनिहाल्छु सबै कुरा ड्याडीलाई चाहिँ म।
अनि कसै कसैले प्रस्ताव गरे, प्रेम प्रपोज गरे नि बाबालाई सुनाइहाल्ने कि क्या आएर?
त्यस्तो त छैन। जस्तै अब कुनै कुनै मान्छेहरू हुन्छ नि अब यस्तो नराम्रो उ गर्ने हो, त्योहरू कुरा चाहिँ सुनाउँछु ड्याडीलाई म, सुनाएको छु नै।
भनेपछि तपाईँलाई आँट्ने मान्छेले भोलिको दिनमा बाबाको हात, बाबाको अगाडि आएर हात मागेर लानेछन् होइन त?
हजुर, पक्कै
पक्का हो कि भागेर जाने बिहा गर्ने?
नै। त्यो पहिला पहिला चाहिँ हुन्छ नि त फिल्महरू हेर्दा चाहिँ त्यस्तो त्यो भागेर जाँदा चाहिँ कस्तो यस्तो क्या, त्यो फिल्महरूमा त के भन्छ अरे त्यो हुन्छ नि ट्र्याक्टरको पछाडि भागेर जान्छ नि, त्यो हेर्दा चाहिँ आहा जस्तो लाग्थ्यो होइन। अनि आजकल चाहिँ त्यस्तो लाग्दैन। त्यो बच्चा बेला मतलब त्यस्तै त्यो नबुझ्ने बेलामा क्या त्यस्तो हेर्दा फिल्महरू हेर्दाखेरि चाहिँ अनि त्यस्तो लाग्दैन, त्यस्तो मागेरै जान्छु, त्यस्तो भागेर त जाँदिनँ म ड्याडीको मन दुखाएर त।
है त्यो पनि अब हुन त भोलिको दिन कसले पो देखा हुन्छ र, समय परिस्थिति जस्तो आउँछ त्यसरी अगाडि बढ्ने हो।
भोलि त कसले देखाएको छ र अब।
हुन्छ, यो महत्त्वपूर्ण समय दिनुभयो दुवैजनालाई धेरै धेरै धन्यवाद। तपाईँलाई थप शैक्षिक सफलताको शुभकामना। यतापट्टि आएर चाहिँ जे जे कुरा आँट्नु भएको छ सबै हिताको चिताको पुगोस् र यति भाग्यमानी हुनुहुन्छ दर्शक श्रोताहरूले अत्याधिक माया ममता अनि सेयर कमेन्ट गरिदिनुहुन्छ, माया दिनुहुन्छ, आशीर्वाद दिनुहुन्छ। हस्, thank you so much दुवैजनालाई।
हस् हस्, नमस्कार हजुर। अब कोही कल्पनै नगरेको कुरो अब यसरी बोल्न पाएँ होइन, कुनै कल्पना नै गरेको थिएन यस्तो कुरा बोल्न पायो। यसको लागि हजुरले चान्स चाहिँ समय दिनुभयो हामीलाई। गोल्डन टिभी परिवारलाई धेरै धेरै धन्यवाद हजुर। हस् हस् हस्
हस्, thank you so much नानी।
हस्, thank you.
हस्।